नमस्कार अनि हार्दिक स्वागत छ गोदावरी टिभीको युट्युब च्यानलमा। म छु हेमराज भट्ट र आज हामी विशेष रूपमा कुराकानी गरिरहेका छौँ अत्तरिया उद्योग बाणिज्य सङ्घको 12 गते जुन अधिवेशन भइरहेको छ, निर्वाचन भइरहेको छ, दुई पक्षबीच जुन सहमति विगतका वर्षहरूमा चाहिँ सहमतिकै अनुसार नेतृत्व चयन हुन्थ्यो भने यो वर्ष चाहिँ अब चुनाव हुने भएको छ। लगभग दुवै टिमहरूले आफ्नो टिम सार्वजनिक गरिसकेका छन् र चुनावी मैदानमा होमिएका छन्। यसै विषयमा रहेर आज हामी अत्तरिया उद्योग बाणिज्य सङ्घका निवर्तमान अध्यक्ष बसन्त रोकाया ललितज्यूसँग कुराकानी गरिरहेका छौँ। अब हामी कुराकानीलाई अगाडि बढाउन चाहन्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यो 12 गते अधिवेशनको समय आएको छ। यहाँले पनि थुप्रै कार्यकाल, अब योभन्दा अगाडिको कार्यकालमा चाहिँ बस्नुभयो, के कस्तो रह्यो यहाँको लागि?
त्यो अब कार्यकालभन्दा पनि संस्थापकै मै हो, जन्माएकै मैले हो।
संस्थापक नै हुनुहुन्छ।
र अब अहिलेसम्म अब यो मैले गरिराखेको लगभग 10 वर्ष मेरो हो यसमा अत्तरिया उद्योग वाणिज्य समिति बजार समिति हुँदै उद्योग वाणिज्य सङ्घमा भने अहिले सबै उद्योगी व्यापारी सम्पूर्ण पत्रकार साथीहरू सबैको सहयोगले एकदम मेरो लागि यो ऐतिहासिक नै रह्यो।
जस्तो यो अब अधिवेशन एउटा सहमतिमै हुन्छ भन्ने कुरा पनि आएको थियो, तर सहमति हुन सकेन, किन, कारण चाहिँ के भयो?
अब एउटा कुरा के हुन्छ भने गिभ एन्ड टेकको कुरा हुन्छ, किनभने मैले 10 वर्ष एक दशक मैले काम गरिसकेका छु। ल साथीहरू अब तपाईँहरू अगाडि आउनुहोस्, को को इन्ट्रेस्टेड हुनुहुन्छ, को काम गर्ने क्षमतावान साथीहरू हुनुहुन्छ, ल अगाडि आउनुहोस्, तपाईँहरू मिल्नुहोस्, तपाईँहरू मिलेर चाहिँ त मलाई अगाडि बढाउनुहोस् भनेर मैले कुरा राखेँ। मैले टाइम टाइममा उहाँहरूलाई बसाएँ पनि। र अब एउटा कुरा के हुन्छ भने जब संस्था एकदम डेभलप हुन्छ, जब संस्थामा सबै मतलब त्यो संस्थाले एउटा उचाइ लिइसकेको हुन्छ, सबैले आफ्नो आफ्नो किसिमको मनोकाङ्क्षा राख्ने हो, सबैले आफ्नो आफ्नो इच्छा मात्रै राख्ने हो भने त त्यसमा सबैले जानु खोज्छ भने दुइटैमा यो साथीहरूमा यो सहमति हुन सकेन, कसैले कसैलाई छोड्न सक्ने अवस्था देखिएन। नदेखिएपछि जस्तो मैले छोड्थेँ उति बेला पहिले, ल साथीहरू तपाईँ यो फलान फलान चिजमा जानुहोस्, तपाईँ यसमा आउनु इच्छा हुन्छ भने आउनुहोस् भनेर भन्थ्यो नि, त्यस्तो भएन। नभएपछि दुइटैले आफ्नो आफ्नो किसिमले प्यानल चाहिँ बनाएका छन्।
जस्तो यो त एउटा स्वतन्त्र रूपमा व्यावसायिकहरूको संस्था हो, यसमा चाहिँ अब राजनीतिक एउटा हस्तक्षेप भए जस्तो पनि लाग्यो, यो चाहिँ यसलाई के भन्नुहुन्छ?
होइन, अब म त अब मेरो तर्फबाट मलाई त त्यस्तो लाग्दैन, किनभने एउटा राजनीति त कुनै न कुनै कुराहरूमा जेमा पनि कुनै न कुनै रूपमा राजनीति ढुकेकै हुन्छ, हेर्नुहोस् होइन। तैपनि मैले चाहिँ नि स्वच्छ, जति स्वच्छ मतलब चाहिँ नि व्यापारीहरू हुन् उहाँहरूसँग राय सुझाव सल्लाह र उहाँहरूलाई नै मैले राखेको थिएँ होइन। र अहिले पनि मैले अगाडि छलफल त्यसरी नै अगाडि बढाएको थिएँ। मैले न कि कुनै पार्टीका मलाई जस्तो यहाँको कोही पनि भनिदियोस् हो नेतासँग मलाई वर्तमान अध्यक्ष चाहिँ गएर लबिङ गयो भनेर, किनभने म कसै नेताको उसमा गएको छैन, कुनै नेतासँग अगाडि राखेको छैन। र अब यो व्यापारी साथीहरूसँग छलफल गर्ने क्रममा अब यो राजनीति चाहिँ अब कुनै न कुनै रूपमा लागेकै हुन्छ, त्यो राजनीतिबाट अछुतो भन्ने कुरा हुँदैन कोही पनि।
जस्तो अर्को पक्षले पनि हिजो आफ्नो टिम सार्वजनिक गरेको छ र त्यो पक्षले यो पक्षलाई चाहिँ सहमति गर्न सकेन, हामी चाहिँ सहमतिमै थियौँ, हामी चाहिँ सहमतिमै गइरहेको थियौँ, तर त्यो पक्षले चाहिँ सहमति मान्न सकेन, त्यसपछि हामीले आफ्नो टिम खडा गऱ्यौँ भन्ने कुरा आएको छ।
अनि सहमति भन्ने कुरा के एकजनालाई उहाँलाई दिएपछि मात्रै सहमति हुने कि उहाँले छोडेर पनि सहमति हुने? मेन कुरो त पहिले टिम उहाँले घोषणा गर्नु भएको छ नि त, टिम घोषणा पहिले गर्नु भएको छ, महत्त्वाकांक्षी त उहाँ बढी देखिनु भयो नि त होइन। उहाँले पनि त छोडिदिएर सहमति के उहाँलाई अध्यक्ष सम्पूर्ण टिम उहाँलाई दिएर सहमति हुने कि यता पनि छोडेर सहमति हुने? सहमति भन्ने कुरो त गिभ एन्ड टेकको कुरा हुन्छ, छोड्न सक्नु पऱ्यो नि सहमतिका लागि। एकजनालाई मात्रै छोडेर सहमति हुने, अर्काले सहमति हुँदैन भने त त्यो कुरा हुँदैन नि त। सहमति टिम पनि पहिले घोषणा गर्ने अनि सहमति पनि गर्दै थियौँ हामी भनेर भनेर हुन्छ र? त्यो त देखिया छैन, त्यो त प्रश्न देखिएको कुरो हो नि त। हिजो उहाँले हिजै घोषणा गरिसक्नुभयो, यो टिम त आज घोषणा भएको छ भनेपछि महत्त्वाकांक्षी त बढी उहाँ देखिनु भएको छ।
जस्तो अब अधिवेशन लगभग पक्कापक्की भएको छ, निर्वाचन हुने पक्कापक्की भयो, अब यो 12 गते पछिको अवस्था चाहिँ के हुन्छ अत्तरिया उद्योग बाणिज्य सङ्घको?
भइसकेको छ होइन। अब एउटा कुरा के हुन्छ भने सकभर यो व्यापारीको संस्था हो, किनभने यसमा सबैको कन्ट्रिब्युसन छ। एकैजनाले यहाँ गरेर, एकै संस्था, एकै पार्टीले गरेर, एकै व्यापारीले गरेर र एकैजनाले गरेर यो भएको कुरा होइन। र अब सम्पूर्णको यसमा सहयोग छ होइन। र अब यो व्यापारी संस्था भए हुनाले, एउटा सार्वजनिक संस्था भए हुनाले भोलिको दिनमा पनि अब एउटा सुरुमा मनमुटाव त रहला, हार्ने पक्षले एउटा उ गर्ला, तैपनि अब नेतृत्व कस्तो आउँछ, नेतृत्वले गर्ने कुराहरू, नेतृत्व सक्षम आयो भने उसले मिलाएर लैजान्छ, त्यसमा केही हुनेवाला छैन, राम्रै काम अगाडि बढ्छ, राम्रैसँग हुन्छ। यदि नेतृत्व असफल आयो भने चाहिँ यसमा यो संस्थालाई घाटा आउन सक्छ।
जस्तो अब हामी अन्तिम अन्तिममा छौँ र अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण अत्तरिया व्यवसायी अत्तरियाका सम्पूर्णलाई? तपाईँ निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ।
अब एउटा कुरा के छ भने यो उद्योग वाणिज्य सङ्घ नयाँ छ, नयाँ उसमा धेरै पुरानो संस्था होइन, यसमा धेरै कुराहरू बनाउनु पर्नेछ र यो संस्थालाई जोगाउनका लागि व्यापारी हकहितको संस्था हो। यो संस्थालाई बचाउनका लागि कमसेकम एउटा राम्रो नेतृत्व, राम्रो टिमलाई उहाँहरूले छानिदिनु हुनेछ भन्ने कुरा राख्छु।
छु। उहाँले छान्नुहुनेछ, अहिलेसम्म उहाँले अगाडि बढाउनु भएको छ र उहाँहरू लड्नुहुनेछ भन्ने कुरा राखेको छु।
हुन्छ, हस् त।
धन्यवाद।